नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज यहाँहरू समक्ष म यहाँहरूलाई मैले बाचा गरे अनुसार यहाँहरूले मलाई कमेन्टमा विगतका मेरा भिडियोजहरूमा फिडब्याकमा तपाईको स्टकहरूको बारेमा एनालाइसिस गरिदिनुहोस् भनेर राख्नुभएका स्टकहरू यो स्टक my analysis अन्तर्गत आज लिएर आएको छु। त साथीहरू, भिडियोलाई अन्तिमसम्म मलाई साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई तपाईले नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, सुरु गरौँ आज तपाईहरुले नै कमेन्टमा राख्नुभएका स्टकहरू मध्ये यो स्टक my analysis अन्तर्गत सबैभन्दा पहिले तपाईले कमेन्टमा राख्नुभएको स्टक सोनापुर मिनरल्स, सोनामा है। सोनाको अवस्था के छ त भन्दाखेरि actually Sona is the trending stock, त्यसमा कुनै डाउट नै भएन। यसले स्ट्रक्चर ब्रेक गरिसकेको अवस्था छ। स्ट्रक्चर ब्रेक गर्दाखेरि जुन भोल्युम दिएको छ that is a massive volume, त्यसैले गर्दाखेरि यो सोनामा अझै पनि हामी चाहिँ पोजिटिभ हुन सक्छौँ, त्यसमा कुनै डाउट भएन। र स्ट्रक्चर वाइज पनि जुन किसिमको प्राइस प्याटर्न यहाँ बनेको छ फ्रम स्मार्ट मनी कन्सेप्ट चाहिँ हैन, यो अहिलेको जोनमा मार्केटमा बाई गर्नु चाहिँ मेरो लागि चाहिँ I am very much positive with this stock. यद्यपि यो अहिले जुन करेक्सन आइरहेछ त्यो करेक्सनले तपाईलाई लोवर प्राइसमा बाई गर्ने अपर्च्युनिटी दिइराखेको छ भन्ने मेरो बुझाइ हो है। मोस्ट प्रोभाब्ली यो चाहिँ प्राइस चाहिँ अब कहाँसम्म आउन सक्छ भन्दाखेरि यो क्यान्डल जुन मैले हरियो जोन बनाइराखेको छु 530सम्म पनि आउन सक्ने सम्भावना चाहिँ राख्छ। यहाँसम्म आइसकेपछि एउटा बाउन्स दिन सक्ने सम्भावना चाहिँ निकै नै छ। यदि यो यसमा ट्रेडिङ गर्नुहुन्छ भने कमसेकम हामीले चाहिँ यो क्यान्डलको मुनि चाहिँ स्टप लस राखेर चाहिँ यसमा चाहिँ इन्ट्री गर्ने प्लान गर्नुपर्ने हुन्छ। र यसको रिस्क चाहिँ रिवार्ड चाहिँ अहिलेलाई मैले यहाँसम्म टार्गेट राख्दाखेरि सबसे 700 800 जतिको टार्गेट राख्दाखेरि चाहिँ फर्स्ट टार्गेट चाहिँ तपाईँको हाम्रो 780सम्मको हुन सक्छ भने यसबाट चाहिँ हाम्रो अहिलेकै क्लोजिङ प्राइसमा पनि हामीले इन्ट्री गर्ने हो भने 1:4 को चाहिँ रिस्क रिवार्ड पनि राम्रै किसिमको देखिन्छ यसमा। सो ओभरअल यो चार्ट चाहिँ मेरो आफ्नो लागि मेरो एनालाइसिसको हिसाबले असाध्यै राम्रो छ। I am very much positive in this stock. सोना चाहिँ अपवर्ड मोमेन्टमको लागि चाहिँ यसले चाहिँ केही समय चाहिँ यो रिफ्युलिङ भइरहेको छ भन्ने किसिमको मेरो बुझाइ छ। Volume has been dried out हैन, त्यो हिसाबले चाहिँ हामीले ग्रिन जोनमा किन्न सक्यौँ भने अझै हाम्रो एसएल चाहिँ कम हुन्छ। सो एसएल ग्रिन जोनसम्म आउने सम्भावना चाहिँ फेरि राम्रोसँगै छ साथीहरू। यति कुरा मैले यहाँहरू समक्ष राखेँ। यदि तपाईँहरूसँग यो स्टक छ भने प्रोभाब्ली होल्डिङ गर्नु बेटर हुनसक्छ, या चाहिँ यो पोइन्टमा आउँदाखेरि एकचोटि फेरि एभरेजिङ, यदि माथि बाई गर्नुभएको छ भने चाहिँ एभरेजिङ गर्न सक्ने अवस्था चाहिँ छ। हाम्रो यो जुन बाई लास्ट टाइमको यो क्यान्डलको जुन बाई भ्यालिडिटी छ त्यो चाहिँ अझैसम्म पनि भ्यालिड नै छ, एसएल हन्ट भइसकेको छैन। यहाँहरू समक्ष म यो कुरा यहाँ समक्ष राखेँ। त साथीहरू, अर्को नेक्स्ट स्टक चाहिँ कुन चाहिँ छ त भन्दाखेरि जेबिएलबी। यहाँहरूले चाहिँ राख्नुभएको जेबिएलबीको सिचुएसन के छ त भन्दाखेरि जेबिएलबी चाहिँ यो स्टक चाहिँ एक्चुअली यसलाई चाहिँ बुलिस स्टक भनेर भन्न सकिने अवस्थाको चाहिँ स्टक चाहिँ यो रहेनछ। तपाईँको यो चाहिँ यसलाई चाहिँ यो बर्ड्स I भ्यूबाट हामीले हेर्दाखेरि चाहिँ के छ त, यो भनौँ न सेटेलाइट भ्यू नै भनौँ न, सेटेलाइट भ्यूबाट हेर्दाखेरि चाहिँ यहाँबाट सार्प बेरिस भएर चाहिँ यो चाहिँ करेक्टिभ मुभ अप गइरहेको चाहिँ देखिँदो रहेछ। करेक्टिभ मुभमा अपमा चाहिँ यो हाम्रो जुन अर्डर फ्लोको चाहिँ अर्डर फ्लो जोनमा चाहिँ ट्याप गरेको देखिन्छ। अहिले अर्डर फ्लो जोनमा ट्याप भएर चाहिँ के भइरहेको छ त भन्दाखेरि सर्टेन साइडवेज चाहिँ गइरहेको चाहिँ देखिन्छ। यद्यपि यो स्टक चाहिँ त्यस्तो कमजोर भइसकेको छैन। यो जुन किसिमले जुन मोमेन्टम जुन आएको छ, मोमेन्टमको हिसाबले यो चाहिँ यो लेभलमा आइपुग्दाखेरि अलिकति रेस्ट चाहिँ लिने लेभल नै हो यो। त्यसैले यो पोइन्टमा एकचोटि ट्याप गर्यो, फेरि आएर यो पोइन्टमा ट्याप गरेको छ। यसको मतलब ढिलो चाँडो यो स्टकले चाहिँ यो जोनलाई चाहिँ ब्रेकआउट दिन सक्ने सामर्थ्य चाहिँ राख्छ भन्ने किसिमले हामीले बुझ्नु पर्यो। यो फल नै भयो भने पनि यो येलो जोनसम्म फेरि आउला, त्यहाँबाट फेरि माथि नै जाने क्षमता चाहिँ यसले राखेको छ। Probably next day, very next day भोलि चाहिँ हैन। यदि यो क्यान्डलको माथि क्यान्डलले क्लोजिङ दियो र भोल्युम पनि यस्तै किसिमले अलिकति राम्रो भोल्युम आयो भने यो स्टक पनि अगेन अनदर बाई सिग्नलको रूपमा हामीले लिन सक्ने हुन्छौँ हैन। यद्यपि यो क्यान्डल पनि एउटा चाहिँ बाई सिग्नल दिएर सर्टेन समय यहाँ खेलेर माथि गइरहेको अवस्था छ। यो स्टक पनि ओभरअल चार्ट चाहिँ बेरिस भए पनि तपाईँको यहाँ यो मिड टर्मको लागि हामीले हेर्दाखेरि यो चाहिँ ट्रेन्डिङ स्टक नै छ। सो हामीले चाहिँ यो पोइन्टसम्म या चाहिँ यो जोनसम्म है, या यो जोनसम्म चाहिँ हामीले टार्गेट चाहिँ राखेर चाहिँ काम गर्न सक्ने किसिमको चाहिँ स्टक चाहिँ छ। हाललाई यति टार्गेट राख्ने, त्यहाँ चाहिँ प्राइस मुभमेन्ट कसरी खेल्छ, यो ट्रेन्डिङ स्टक भइसकेपछि त्यहाँ साइडवेज मात्र चलेर फेरि माथि जाने अवस्था भयो भने हामी फेरि again we can keep riding all time हाईसम्म पनि जान सक्ने हुन सक्छ। यो स्टक मैले यहाँ समक्ष यसरी राखेँ। ओके, अब नेक्स्ट स्टक चाहिँ कुन चाहिँ छ त भन्दाखेरि एसएचएल है त, सोल्टी होटल। सोल्टी होटलको अवस्था के छ हेरौँ है त सरहरू। सोल्टी होटल चाहिँ यो पनि एउटा ट्रेन्डिङ स्टक चाहिँ थियो साथीहरू। ट्रेन्डिङ स्टकमा यो क्यान्डलमा पनि बाई चाहिँ दिएको हो, यसले ब्रेकआउट दिइसकेपछि फेरि मोमेन्टम चाहिँ दिएको हो। तर यसले जुन किसिमको मोमेन्टम एक्सपेक्ट गरेर योसम्म टार्गेट हामीले एटलिस्ट राख्न सकिन्थ्यो भने 1:2 त राख्नै पर्थ्यो होइन। तर यो ग्रिन क्यान्डल जुन यो ह्यामर भनौँ न, अब यसलाई अब ह्याङ्गिङ म्यान पनि भनौँ होइन, माथि टपमा बनेको छ, यसको भन्दा यो तल लोमा क्लोजिङ दिने भइसकेपछि चाहिँ अब हामी चाहिँ यसमा चाहिँ लगभग लगभग यो साइडतिरबाट एक्जिट प्लान लिँदाखेरि हुने हो कि अहिलेलाई भन्ने चाहिँ देखिन्छ। किनभने यो प्राइसको यो जुन मुभ आएको छ त्यो हेरिकन चाहिँ यसले यो लोलाई पनि ब्रेक गरेर यो जोनमै फेरि आउन सक्ने हो कि भन्ने चाहिँ देखिन्छ भने यसमा थोरै प्रफिट बुक गरेर यतापट्टि आइसकेपछि फेरि हामीले प्राइस मोमेन्टम हेरौँला भन्ने हिसाबले चाहिँ हेर्न सकिन्छ। हुन त भोल्युम ड्राई आउट भएको छ, त्यो एउटा सकारात्मक पक्ष हो। एसएचएलले फेरि माथि पछि मोमेन्टम नदिला भन्न सकिँदैन, तर अहिलेलाई चाहिँ यसले चाहिँ अलिकति डिप करेक्सन या भनौँ अलि लामो समयको करेक्सन मान लिन्छ कि भनेर हामीले चाहिँ बुझ्नुपर्ने देखिन्छ। यो ग्रिन क्यान्डलको लोलाई ब्रेकआउट दिएर तल क्लोजिङ दिएको कारणले गर्दाखेरि हाम्रो लागि अलिकति केही समय चाहिँ हामीले रेस्ट गर्नुपर्ने। सो थोर बहुत प्रफिट भइसकेपछि why should we, अब योसम्म पुगेको भए त टार्गेट नै अचिभ हुन्थ्यो हाम्रो होइन। यो क्यान्डल पनि एउटा ग्रिन बाई क्यान्डल त हो, तर अहिलेलाई चाहिँ मार्केटले चाहिँ थोरै चाहिँ यो ओभरअल होटल सेक्टरमा चाहिँ मैले अस्ति एउटा भिडियो पनि बनाइदिएको थिएँ। ओभरअल भिडियो हजुरको चाहिँ यो होटल सेक्टरको भिडियो पनि एकचोटि हजुरले हेर्नुहोला। त्यसमा मैले जुन किसिमको बायस राखेको छु त्यो बायसभन्दा त्यति धेरै पर छैनौँ हामी यो सोल्टी होटलमा पनि। यही कुरा यहाँ समक्ष मैले राख्न चाहेँ है। अब त्यसपछि अर्को चाहिँ स्टक तपाईँले कुन चाहिँ राख्नुभएको छ त भन्दाखेरि एनएमबिएमएफ होइन, यो चाहिँ मैले सेभ गरेर राखेको छु एनएमबिएमएफ है त। यो हेरौँ है त। अब यो चाहिँ एनएमबी माइक्रो फाइनेन्स रहेछ। माइक्रो फाइनेन्स चाहिँ ओभरअल चार्ट चाहिँ कस्तो छ त हेरौँ। यो ओभरअल चार्ट चाहिँ बियरबाट चाहिँ यो चाहिँ बुलिस कन्फर्मेसन गरेर चाहिँ माथि ट्रेन्डिङ भइरहेको अवस्था छ। एउटा मेजर एउटा चाहिँ यो चाहिँ जोनमा चाहिँ अलिकति गाह्रो पर्ने जोन नै हो यसको। त्यो गाह्रो पर्ने जोन भएको भएर त्यो जोनमा चाहिँ अलिक कन्सोलिडेसन भइरहेको अवस्था छ। माइक्रो फाइनेन्सको सेक्टर वाइज भन्ने हो भने अहिले चाहिँ अरू अरू सेक्टरमा चाहिँ अलिक डिप करेक्सन दिन लागेको हो कि भन्ने जस्तो देखिन्छ, तर माइक्रो फाइनेन्समा चाहिँ करेक्सन या भनौँ चाहिँ साइडवे चल्न थालेको अलिकति लामो समय भइसकेको कारणले गर्दाखेरि आजबाट चाहिँ माइक्रो फाइनेन्समा अलिकति मोमेन्टम आउने हो कि भन्ने चाहिँ सिचुएसन चाहिँ देखिएको छ। कतिपय स्टकहरू त आज बाई सेटअप बनेको छ माइक्रो फाइनेन्समा, दुई तिनवटा स्टकहरू बाई सेटअप बनेको छ हैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। इभन सबै सेक्टरहरू नेप्से त्यत्रो फल हुँदाखेरि आज माइक्रो फाइनेन्स सेक्टर तपाईँको निकै माथि छ। इभन यही स्टक पनि 25 पोइन्ट अफ छ, 3.22% अफ छ यही स्टक पनि हैन। यद्यपि यो स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। अब यो स्टकमा चाहिँ के छ त भन्दाखेरि एउटा ट्रेन्डिङ यो अप मुभ इम्पल्सिभ मुभ आयो नि हैन। यो इम्पल्सिभ मुभ आइसकेपछि हाम्रो करिब करिब एबिसी करेक्सन हानेको छ यसले हैन। एबिसी करेक्सन हानिसकेपछि अब यो स्टकमा यो स्टक हामीले अकुमुलेट गर्न नसकिने स्टक चाहिँ होइन हैन। डाउनवार्ड मुभ भन्दा अपवार्ड मुभकै पोसिबिलिटी यसले पनि धेरै बोकेको छ। आजै भनौँ, आजै भोल्युम पनि राम्रो आएको छ। तपाईँले यसको ब्रोकर एनालाइसिस पनि गर्नुहोला, यसमा चाहिँ ब्रोकरको बाइङ पर्सेन्टेज ज्यादा छ भने त्यो पनि हाम्रो लागि सकारात्मक भइ नै हाल्यो।
अब यसमा एउटा सानो ब्यारियर, ठुलो ब्यारियर त होइन, सानो ब्यारियर चाहिँ यहाँनिर छ साथीहरू है। यहाँनिर यो क्यान्डलमा छ सानो ब्यारियर, यसमा टच गरिसकेको छैन। मार्केटले यसमा के हुन सक्छ त भन्दाखेरि भोलिको मार्केट ओपन भइसकेपछि यो मार्केट यहाँसम्म आएर थोरै यहाँ यसरी तल चल्ने या र यहाँ चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बनिसकेपछि चाहिँ राम्रो माथि जान सक्ने सम्भावना चाहिँ हुन्छ। र भोलि नै यो माथि ग्रिन क्यान्डल बन्यो भने चाहिँ त्यसैमा एन्ट्री गर्नुभन्दा त्यहाँबाट एउटा सेटब्याक लिइसकेपछि एक दुईवटा रेड क्यान्डल बनेर बनिसकेपछि या त्यसमा भोल्युम ड्राई आउट यसरी नै भइदियो भने फेरि तल तपाईँले किन्न सक्नुहुन्छ। र यो प्रपर सिग्नल आइसकेपछि किन्ने हो भने चाहिँ त्यो भयो, होइन भने चाहिँ यो स्टक चाहिँ होइन करेक्सनमा छ, भोल्युम पुरै ड्राई आउट भएर आज राम्रो भोल्युम पनि दिएको छ भने यसमा त्यस्तो डराइहाल्नुपर्ने खालको चाहिँ स्टक चाहिँ छैन। यसमा एक्जिट प्लान चाहिँ नगर्नु होला। यदि एक्जिट नै प्लान गर्ने हो भने चाहिँ यो क्यान्डलको यदि मुनि चाहिँ क्लोजिङ दियो भने चाहिँ एक्जिट प्लान गर्न सक्छ, तर सम्भावना चाहिँ यो क्यान्डलको मुनि चाहिँ क्लोजिङ दिने सम्भावना चाहिँ यसमा चाहिँ अलिकति कम छ। यो कुरा यहाँहरू समक्ष मैले राखेँ। ओके, अब नेक्स्ट स्टक तपाईँहरूले राख्नुभएको नेक्स्ट स्टक चाहिँ के छ त भन्दाखेरि शिवम है त। Let me check the Shivam है। शिवम चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गतको स्टक हो यो। सो यसको चाहिँ के स्थिति छ त भन्दाखेरि यो पनि बुलिस ट्रेन्डमा चाहिँ गइसकेको स्टक हो। बुलिस ट्रेन्डमा चाहिँ एकदमै एउटा ट्रेन्डिङ मोमेन्टम आएको छ। यसमा ट्रेन्डिङ मोमेन्टममा चाहिँ के छ त भन्दाखेरि यसमा एउटा यो स्पाइक यो जोनलाई चाहिँ ब्रेकआउट दिएर तल झरेको कारणले गर्दाखेरि चाहिँ अब यो स्टकको चाहिँ यदि हामीले चाहिँ यसमा चाहिँ बाई सेटअपहरू हेर्ने हो भने चाहिँ कमसेकम यो जोनमा आइसकेपछि मात्र भन्ने हेर्नुपर्ने हुन्छ। र यसमा पनि मेजर चाहिँ यो हुन्छ हाम्रो हैन, यहाँ जोनमा हुन्छ। र यो जोनमा चाहिँ आउँदाखेरि यसको कसरी आउनु पर्यो त यो मुभ भन्दाखेरि यसको चाहिँ यहाँ आयो, यति तल आइसकेपछि फेरि माथि यसरी गएर फेरि तल आउनु पर्यो। यसरी चाहिँ कमसेकम एबी करेक्सन बनायो भने यो जोनबाट हामीले फेरि माथि यसको चाहिँ राइट गर्न सक्ने सम्भावना चाहिँ यसमा निकै नै छ। यो जोनमा हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यदि लङ टर्मको लागि चाहिँ शिवममा तपाईँ हुनुहुन्छ, पोजिसनल छ भने चाहिँ यसको भन्दा मुनि ब्रेक नदिएसम्म, क्लोजिङ नदिएसम्म तपाईँले यसलाई होल्ड गर्न सक्नुहुन्छ। सर्ट टर्मका साथीहरू हुनुहुन्छ भने अहिलेको यो क्यान्डलमा एक्जिट हुने, यतातिर आएर फेरि चाहिँ इन गर्ने प्लान चाहिँ गर्न सकिन्छ। यो शिवमको पाटोमा भयो, यहाँहरू समक्ष मैले राखेँ। अब साथीहरू बिचमा यहाँहरू समक्ष एउटा चाहिँ महत्त्वपूर्ण जानकारी, जुन किसिमले मैले मार्केटलाई एनालाइसिस गर्छु यहाँहरूलाई थाहा छ, म इन्डिकेटर त्यति साह्रै खासै युज गर्दैन। I'm purely म नेकेड चार्टमा हैन, price action, volume spread analysis र स्मार्ट मनी कन्सेप्ट युज गरेर चाहिँ एनालाइसिस गर्दछु। यदि यसरी एनालाइसिस गरेर मार्केटमा काम गर्ने तपाईँको पनि प्रबल इच्छा छ र प्रोफेसनल करियर यो सेक्टरमा यसरी बनाउन चाहनुहुन्छ भने दुनियाँको कुनै पनि फाइनेन्सियल मार्केटमा काम गर्न सक्ने बन्छु म भन्ने त्यो काबिलियत राख्न चाहनुहुन्छ भने if you trust me you can join my mentorship class. मेरो चाहिँ one time payment life time mentorship छ। स्मार्ट मनी कन्सेप्टमा विशेष ध्यान दिन्छौँ हामी र मेरो कोर्स कन्टेन्ट तपाईँले ब्यानरमा देख्न सक्नुहुन्छ। र त्यही कोर्स कन्टेन्टमा हामी एउटा अफिसियल ट्रेनिङ पनि कन्डक्ट गर्छौँ भने सँगसँगै हामी मेरो अहिले क्लास पनि चलिराखेकै छ र सँगसँगै अरू अर्को सेसनको लागि पनि तपाईँले बुक गर्न चाहनुहुन्छ भने you can contact me in WhatsApp, my WhatsApp 9851181779 मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त साथीहरू जाउँ अब नेक्स्ट स्टक तपाईँहरूले चाहिँ मलाई चाहिँ राख्नुभएको नेक्स्ट स्टकको एनालाइसिस गर्नतिर लागौँ शिवम सिमेन्ट पश्चात। त्यो चाहिँ के छ त भन्दाखेरि NICL। Let's go to NICL BSL है त। यो पनि माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको छ। मैले साथीहरूलाई भनिहालेँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत चाहिँ अलिकति मोमेन्टम राम्रो दिन सक्ने अवस्थामा छन् मोस्ट अफ the स्टकहरू। त्यसको मतलब मैले सबै स्टक मैले त्यसरी देला भनेर भन्न चाहिँ मैले त्यो भनिराखेको छैन। तर माइक्रो फाइनेन्स सेक्टरमा यो NICL BSL को यदि यो माइक्रोस्कोपिक हामीले चाहिँ भ्यूबाट हेर्ने हो भने चाहिँ स्थिति के छ त भन्दाखेरि यो जुन क्यान्डल जुन छ, यो क्यान्डल बन्दाखेरिको जुन यो भोल्युम आयो साथीहरू, त्यो भोल्युमले हामीलाई के भन्दैछ त भन्ने माइक्रो फाइनेन्सको चाहिँ यो क्यान्डलको यो लोलाई ब्रेक गर्न चाहिँ यो NICL BSलाई त्यति सजिलो छैन हैन, त्यति सजिलो छैन। यद्यपि अहिले चाहिँ थोरै चाहिँ हाम्रो के भइरहेछ त भन्दाखेरि बेरिस टाइपको क्यान्डलहरू बनेर यहीँ चाहिँ साइडवेज कन्सोलिडेसन भइरहेछ, तर त्यो कन्सोलिडेसन चाहिँ सामान्य एउटा बाइङ अपर्च्युनिटी दिइराखेको मात्र हो कि भन्ने किसिमले देखिन्छ। यहाँ माथि त्यतिकै पनि उसले चाहिँ लिक्विडिटीहरू क्रिएट गरिसकेको छ भने पक्कै पनि यसले चाहिँ माथिको यो हाईलाई चाहिँ एकचोटि ब्रेक गर्नको लागि माथि जान्छ भन्ने कुरा भइसकेपछि अहिले जुन थोरै प्रेसर चाहिँ जुन यो रिटेल ट्रेडर्स प्रफिट बुकिङ मात्र देखिन्छ साथीहरू। सो यो चाहिँ हाम्रो स्टप लसलाई यहाँ तल राखेर तपाईँले यो स्टकमा चाहिँ इन्जेक्ट गरिराख्न सक्ने किसिमको चाहिँ यो स्टक चाहिँ बनेको छ। अब तपाईँले यसलाई चाहिँ अब स्याटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने it has still long way to go होइन, अल टाइम हाई ब्रेक गरेको छ। किनभने यो चाहिँ तपाईँको यसको मोमेन्टम हेर्नुहोस् न, मुभहरू हेर्नुहोस् न होइन, कसरी मुभ छ भने तपाईँको यो यसरी फल आयो, एउटा गयो मुभ, फेरि यसलाई कहाँबाट लिन सक्छौँ हामी यहाँसम्म होइन, यसरी फल, यसपछि एउटा सार्प फल दियो होइन, यसपछि यो यहाँ त भनेर सार्प फल दियो नि, त्यसपछि सार्प राइज दियो क्या। दिनको त्यसको मतलब के भने यो मार्केट चाहिँ, यो स्टक चाहिँ त्यति धेरै म यसरी स्पिडमा तल जाने खालको म होइन भनेर उसले भन्दैछ। त्यसपछिको फल चाहिँ के भयो त यसरी बनिदियो होइन। So you see the pattern formation होइन, यो फर्मेसनले नै के भन्दैछ भन्दाखेरि एनआइसी एसिया लघुवित्त जुन छ त्यसको चाहिँ जुन डाउन ट्रेन्ड मुभ जुन छ त्यो चाहिँ अब तपाईँले यो चाहिँ फेरि यसरी यसरी आएर यसरी आउला भनेर you don't have to worry about it भनेर चाहिँ उसले भनिसकेको छ। इभन लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने साथीहरूको लागि समेत यो जोन चाहिँ पर्फेक्ट जोनको रूपमा चाहिँ रहेको छ र अहिले चाहिँ यो कप प्याटर्न पनि बनेको छ। सो प्याटर्न वाइज पनि यो चाहिँ एकदम राम्रो जोनमा छ र यसले यो जोनलाई ब्रेकआउट दिइसकेपछि सिधै यसको चाहिँ तपाईँको टार्गेट चाहिँ कमसेकम तपाईँले यो जोनसम्म चाहिँ राख्न सक्नुहुन्छ। अहिले मार्केट छ 840-50सम्म छ, 1300 भनेपछि लगभग लगभग तपाईँको मोर देन 50, 60, 70%सम्मको टार्गेट चाहिँ यसमा चाहिँ लिन सक्ने अवस्थाको हुन्छ। त्यस्तै पऱ्यो भने बुल मार्केट चाहिँ कन्टिन्यू भयो भने यसले अल टाइम हाईलाई पनि ब्रेक गर्न सक्ने सम्भावना हुनसक्छ। सो यो स्टकलाई चाहिँ तपाईँहरूले त्यही ढङ्गले चाहिँ हेरिदिन सक्नुहुन्छ। I am very much positive in this stock also from microscopic point of view and from satellite point of view also भनेर चाहिँ यहाँहरू समक्ष मैले राखेँ। त्यसपछि अर्को आयो BHL भनेपछि यो चाहिँ पक्कै पनि अब हाइड्रो पावर कम्पनी भयो होइन त। सो हाइड्रो पावर कम्पनीको केसमा के छ त सिचुएसन भन्दाखेरि look at this chart. यो चार्ट पनि एक हिसाबले चाहिँ ट्रेन्डिङ अप ट्रेन्ड स्टक हो। यो साइडवेज कन्सोलिडेसन पछि हामीलाई एउटा चाहिँ यसले चाहिँ प्रोपर बाई सेटअप चाहिँ दिएको थियो। यसमा चाहिँ हामीले थोरै प्रफिट चाहिँ इन्जोय गर्ने मौका चाहिँ दियो यसले। तर अहिलेलाई चाहिँ अलिकति डराउनु पर्ने स्थिति चाहिँ यसमा चाहिँ सर्ट टर्म ट्रेडरहरूलाई है सरहरू, फेरि यो अहिलेलाई चाहिँ डराउनु पर्ने के हो त भन्दाखेरि यहाँ यसले चाहिँ लिक्विडिटी स्विप गरेको छ, क्यान्डल क्लोजिङ तल दिइसकेको छ। मोस्ट प्रोभाब्ली यसले चाहिँ यो लो ब्रेक गर्ला कि भन्ने किसिमको चाहिँ एउटा तनाव चाहिँ हामीले दिएको छ। लो ब्रेक गर्यो भने कमसेकम मेरो विचारमा यो जोनतिर आएर मार्केट फेरि एकचोटि जानलाई उसले सेटअप बनायो भने हामी राइड गर्न सक्छौँ, होइन भने अहिलेलाई चाहिँ यसमा चाहिँ प्रफिट बुक गर्दाखेरि अलिकति फरक नपर्ला कि भन्ने चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरमा पनि आज सेक्टर वाइज पनि सेल सिग्नल दिएको छ साथीहरू। त BHL चाहिँ अलिकति त्यो ढङ्गले हेरेर कि चाहिँ यहाँबाट चाहिँ अघि मैले यहाँहरू समक्ष राखेको अनुसारको स्टकहरूमा चाहिँ स्विच गर्दाखेरि बेटर हुन्छ कि भन्ने चाहिँ देखिन्छ। यो पर्सपेक्टिभले यहाँहरू समक्ष मैले यो BHL को पाटोलाई राखेँ। त्यसपछि अर्को जाउँ हामी PPL है त। PPL पनि एकजना साथीले चाहिँ एनालाइसिस गरिदिनु हुन त मैले यो PPL को एक ताका मैले एनालाइसिस गरेर राखेको थिएँ, उहाँले फेरि एकचोटि राखिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्नुभएको कारणले गर्दाखेरि I am going to analyze this once again है। यो PPL को चाहिँ पाटो मैले चाहिँ यहाँहरू समक्ष मैले अलिकति यसमा अलिकति डेप्थमा पनि मैले चाहिँ एनालाइसिस गरेको स्टक भएको कारणले गर्दाखेरि यो एक त तपाईँको यो चाहिँ up trend extremely trending stock हो होइन। ट्रेन्डिङ स्टक चाहिँ जब यसले यो जोनलाई ब्रेकआउट दियो, सर्टेन टाइम रेस्ट गर्यो, रेस्ट गरेपछि यसरी सार्प मुभ अप दिइसकेपछि यहाँ जुन किसिमको क्यान्डलहरू फर्मेसन भएको छ त्यो क्यान्डलले के भन्छ त भन्दाखेरि ब्रोकर, जुन ब्रोकरबाट चाहिँ यसमा चाहिँ अक्युमुलेसन भएको छ, यो तपाईँहरूलाई मैले भन्ने गरेको छु 62 number broker has accumulated number भनौँ न मोर देन हाफ मिलियन स्टक्स होइन, क्वान्टिटी यसमा अक्युमुलेसन भएको देखिन्छ र उसको सेल अफ चाहिँ आएको देखिँदैन। किन त भन्दाखेरि त्यो सेल अफ चाहिँ यहाँको तपाईँले यदि भल्युम हेर्नुहुन्छ भने रेड क्यान्डल भल्युम चाहिँ खासै त्यति चाहिँ नभएको कारणले गर्दाखेरि उसको सेल अफ चाहिँ देखिँदैन। यद्यपि उसलाई चाहिँ माथि जान चाहिँ यदि यहाँहरूलाई मैले चाहिँ अघिल्लो मेरो PPL को एनालिसिस तपाईँले ख्याल गर्नुभएको छ भने हाम्रो लागि एउटा प्रोपर बाई चाहिँ होइन, प्रोपर बाई चाहिँ कहाँसम्म कहाँ हुन्थ्यो त भन्दाखेरि एउटा यहाँ हुन्थ्यो, तर यहाँ बाई गरे पनि यो येलो जोनमा चाहिँ यसले चाहिँ स्ट्राइक खान्थ्यो, रिट्रेसमेन्ट थोरै लिन्छ भन्ने कुरा थाहा थियो हामीलाई। अब त्यसपछि यो क्यान्डलको बाई भयो हाम्रो फेरि होइन, यहाँ volume you can see this, यो क्यान्डलको बाई भएपछि फेरि यहाँ ठोकिने चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ पर्फेक्टली हामीलाई चाहिँ थाहा भएकै कुरा हो हैन, यो जोनमा ठोकिने भनेर हैन। यो जोनमा ठोकिसकेपछि यद्यपि मैले यो जोनमा ठोकिसकेपछि मार्केट यतैतिर मात्र खेलेर जान्छ कि भन्ने चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन चाहिँ थियो, तर it's my expectation and the market is the game of the probability हैन। तर भयो के त भन्दाखेरि यो चाहिँ ठोकिएर फेरि यो मेरो येलो जोनमा आइपुगेको अवस्था छ। सो यदि साथीहरू यसमा चाहिँ एसएल लिएर चाहिँ तपाईँले ट्रेड गर्ने हो भने यो क्यान्डलको मुनि स्टप लस लिएर अझै पनि हामी यो स्टकलाई बाई गर्न सक्छौँ साथीहरू। यसले चाहिँ अपवर्ड मोमेन्टम अझ दिन चाहिँ बाँकी नै छ। होइन, म यसलाई चाहिँ एभरेजिङ मोडलमा काम गर्छु भन्ने हो भने यहाँबाट तपाईँले बाई गरेर एभ्री 15% फलमा बाई गर्दै होइन, बाई गर्दै जानुभयो भने वान टाइम यसले चाहिँ ह्यान्डसम रिटर्न दिन सक्ने क्षमता राख्छ, किनकि यसको चार्टको pattern, broker operator accumulation and operator has not distributed yet होइन। अब यो प्याटर्न फर्मेसनको कुरा गर्ने नै हो भने पनि तपाईँको चार्ट प्याटर्नकै हिसाबले कुरा गर्ने हो भने you see this pattern how it is formation होइन, it's a rounding bottom बनाइरहेको अवस्था छ। मार्केट त फेरि सिधै माथि मात्र जाइराख्ने त हुँदैन साथीहरू, रेस्ट लिँदै रिफ्युलिङ गर्दै जाने कुराहरू हुन्छ। अक्युमुलेसन, स्मार्ट मनीको अक्युमुलेसन चाहिँ उसको कम्प्लिट नभइकन उसले चाहिँ माथि लाने कुरा पनि हुँदैन होइन। सो यसको अक्युमुलेसन चाहिँ गजबको अक्युमुलेसन छ साथीहरू। This is total accumulation, this is the markup and distribution चाहिँ उसले चाहिँ खासमा यदि यो मार्केट चाहिँ फल हुने हो भने, सार्प धेरै तल आउने हो भने चाहिँ उसको डिस्ट्रिब्युसन चाहिँ यो जोनमा हुनु पर्थ्यो, तर मार्केट चाहिँ एकैचोटि तिनवटा सर्किट हानेर चाहिँ तल आएर चाहिँ कन्सल्टेसन यहीँबाट फेरि उसको रिअकुमुलेसन भएर चाहिँ माथि जाने चान्सेस चाहिँ यसले बनाइराखेको छ। So I am very much positive with this stock है। मेरो बायस चाहिँ रङ पनि हुन सक्ला, बट मेरो पर्सपेक्टिभ यहाँहरू समक्ष मैले राखेँ। मेरो आफ्नो पर्सपेक्टिभलाई हेरेर तपाईँको आफ्नो स्व अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। पुनः एकपटक म भन्दैछु, यो जोनलाई चाहिँ एकदमै क्रुसियल जोनको रूपमा हामी लिन्छौँ, यो येलो जोन। सो यसमा चाहिँ from each and every perspective we still can be positive in this stock. हाम्रो एसएल हन्ट गरेको छैन यसमा। यति भन्दै साथीहरू यहाँसम्म आइपुग्दाखेरि तपाईँको यो स्टक my analysis अन्तर्गत मैले केही स्टकहरू यहाँहरू समक्ष राखेँ। पक्कै पनि मलाई जहाँसम्म लाग्छ यो तपाईँलाई यो भिडियो, यो प्रस्तुति निकै नै फ्रुटफुल भयो होला। यसै गरी तपाईँ आफ्नो स्टक आउँदा दिनहरूमा मैले एनालाइसिस गरिदिएको हेर्न चाहनुहुन्छ भने कृपया मलाई फिडब्याकमा मेरो भिडियो, मेरो प्रस्तुति कस्तो लाग्छ र तपाईँको कुन स्टकको बारेमा एनालाइसिस गरिदिएको तपाईँ हेर्न, देख्न, सुन्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ भन्दै भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो त्यसको लागि आभार प्रकट गर्दै तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँ मेरो मेन्टरसिप क्लास जोइन गर्न चाहनुहुन्छ भने पुनः एकपटक वाट्सएप नम्बर 9851181779 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहे। फेरि भेट्ने नै छु। नमस्कार।